राधे, जय जय श्री कृष्ण। समादरणीय प्रभु प्रेमी सज्जन, सदा चाहिँ आज पनि स्वस्थानीका पावन गाथाहरू लिएर म उपस्थित भइसकेको छु सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट। र हिजो मैले ज्योतिर्लिङ्गको उत्पत्तिको विषयमा हजुरलाई श्रवण गराए। अब आज स्वस्थानी भगवतीको व्रत उपदेशको विषयमा हजुरलाई वाचन गरेर श्रवण गराउनेछु। एक चित्त भएर, एक भक्त भएर हजुरले कथालाई श्रवण गर्नुहोला। 12औं अध्यायको पावन प्रसंग। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। सतीदेवीले आफ्ना पिताका यज्ञकुण्डमा शरीर त्याग गरे उपरान्त हिमालयकी पत्नी मेनकाको गर्भमा गई वास गर्नुभयो। हिमालयले पनि आफ्नी पत्नी गर्भवती भएको थाहा पाएर खुसी साथ आफ्नो परम्परा अनुसार उचित कर्म गरिदिनुभयो। जब 10औं महिना पूर्ण भयो, मेनकाको गर्भबाट कन्या रत्नले जन्म लिन हजारौंवटा बाल सूर्यको जस्तो तेज भएकी, कोमल र अति सुन्दर पद्म जस्तो नेत्र भएकी, सम्पूर्ण लक्षणयुक्त भएकी अति राम्री कन्या जन्मेकी थिइन्। देखेर अत्यन्त प्रसन्न भएका हिमालय र वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक जातक आदि कर्म गरेर 11 दिन पुगेपछि बडो धुमधामले विधि विधान सहित नामकरण अर्थात् न्वारण गराए। वशिष्ठ प्रविधि ऋषि गुरु पुरोहितले र ज्योतिषहरूले धुलो टोकोरी लग्न ठिक ठहर्याई कन्याको नाउँ पार्वती राखे। श्री महादेवलाई स्वामी पाई चतुर्दश भुवनको मालिक हुनेछिन्, लोकमा दुर्जनको संहार र सज्जनको रक्षा गर्ने छिन् भनी हिमालयको प्रशंसा गर्दै बालिकाको भविष्य बताए। हिमालय पनि ठूलो हर्ष मानी गुरु पुरोहितसित ऋषि र ज्योतिषहरूलाई अनेकौं रत्न, सुवर्ण, गौ आदि भोजनका साथ दक्षिणा दिएर सन्तुष्ट गराए। त्यसपछि हामी पूर्ण सन्तुष्ट र कृतार्थ छौं, आज्ञा पाई विदा हुन्छौं भनी हिमालय सामु सबैले हात जोडे। यो देखेर आनन्दमा परेका हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि वृन्द, गुरु पुरोहित र ज्योतिषहरूलाई साष्टाङ्ग प्रणाम गरी विदा दिए। तब उपरान्त शुक्ल पक्षका चन्द्रमा झैं पार्वती पनि दिनदिनै बढी ठूलो हुँदै गइन्। कुनै खेल खेल्दा पनि तिनी शिवजीको पूजा गरी खेल्ने, केही चर्चा गर्नु पर्यो भने शिवजीको नै गर्ने र अरूसित पनि शिवको महिमा नै सोधपुछ गर्ने गर्थिन्। पार्वतीले यस्ता तरसित चित्तलाई शिवभक्तिमा एकत्व गराएका थिइन्। एक दिन नारद ऋषि विष्णु भगवानको नजिकमा गई भन्नुभयो, हे वैकुण्ठ नाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या लक्ष्मी भन्दा पनि अति राम्री 32 लक्षणयुक्त भएकी छिन्। यसकारण ती कन्या हजुरका निमित्त अति योग्य भएकी हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान् त? यो सुनि नारदले भने, हे प्रभु, त्यो कुराको ठेगाना त म उहाँ पुगेर पनि गरिहाल्छु नि, यसको लागि हजुरले केही धन्दा मान्नु पर्दैन। यति भनी नारदजी श्री विष्णुसित विदा भई हिमालय पर्वतका दरबारमा गई। नारद ऋषिलाई आएको देखि हिमालय पर्वतले शिष्टाचारपूर्वक आसनमा बसाए। हिमालयबाट पाद्य अर्घ भेटी आदि पाइसकेपछि नारदजी बोल्नुभयो, हे पर्वतराज, आज तपाईंसित केही भन्न आएको छु। कुरा के भने तपाईंकी पुत्री पार्वती अब विवाह योग्य हुँदै गइन्, त्यसकारण यी कन्या वैकुण्ठका मालिक श्री विष्णुलाई दिनुहोस्। नारद ऋषिका यी वचन सुनि प्रसन्न भएका हिमालयले नारदजी भलो कुरा सुनाउनुभयो। तपाईंका इच्छा र आज्ञा नै छोरी पार्वती श्री विष्णुलाई दिए। विष्णुका पासमा गई यसै भन्नुहोला भने। तब नारद ऋषि पनि वैकुण्ठमा जानुभयो। उहाँ पुगेर हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाउनुभयो। नारदजीका कुरा वचन सुनि सन्तोष भई श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नी छोरी पार्वती मलाई दिने भएछन्, म खुसी छु। अब तिमी आफ्ना आश्रममा जाऊ। श्री विष्णुको आज्ञा सुनि नारदजी पनि विदा भएर आफ्नो आश्रममा जानुभयो। हे अगस्त्य मुनि, उता हिमालय पर्वतले पार्वतीको विवाह निमित्त सामग्री तयार गराई नारद ऋषिलाई डाकी विष्णु लोक पठाएर दिन शुभ लग्नको ठहर गरी आफ्ना कुल वशिष्ठ बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई निमन्त्रण गरे। विष्णु पनि ठहर्याएका लग्नमा पार्वती कन्यादान लिन भनी हिमालयको पर्वतका घरमा जानुभयो। आफ्ना मेनकाले छोरी पार्वतीलाई हिरा मोती मणि नाना रत्न अलंकार आदि गहना र सुन्दर सुन्दर वस्त्र पहिराई सिंगारी राख्नुभयो। पार्वतीका सखीहरू जब जय विजय अजिता अपराजिताले पार्वतीको गरगहना र वस्त्र आदिले सिंगार भएको देखि भन्न लागे, हे पार्वती, आज तिम्रो विवाहको शुभ लग्न छ। तिम्रा बाबा आमाले विष्णुलाई कन्यादान दिनेछन्। सखीहरूबाट यो कुरा सुनेपछि पार्वतीले भनिन्, हे सखी हो, मैले बालक छँदादेखि नै श्री महादेवको मनले सेवा गरेको छु अनि तपाईलाई पनि पति भजेको छु। यसकारण महादेव बाहेक अरू कसैलाई दिएमा म हत्या गरी मर्नेछु, यो कुरा निश्चित छ। पार्वतीका यस्ता दृढ वचन सुनि सखीहरूले बोले, हे गिरिराजपुत्री, त्यसो हो भने यहाँ नबस, हिँड जाउँ, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउनेछौँ। आफ्ना सखीहरूले यस्तो सल्लाह दिएपछि पार्वती तिनका साथमा लागि घरबाट निस्किन्। सखीहरूले पार्वतीलाई कुनै एक नदीका तीरको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाई फर्किए। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई यज्ञमा आचार्य पदमा राखी विधि गराई कन्यादान दिने समय भएपछि पार्वतीलाई एक स्थलमा ल्याऊ भनेर पठाए। कन्या लिन भनी भित्र जाँदा त्यहाँ नभएको बुझी धेरैले सबै ठाउँमा खोजी गरे तर कहीँ पनि पाउन सकिएन। नसकी फर्केर हिमालय पर्वतलाई यो सबै हाल बताए। यो खबर सुनेपछि पर्वतराजले आकुल चित्त लि बृहस्पतिका पास गई पार्वती हराइन्, यहाँ कतै छैनन्, अब कसो गरौँ भनी अत्यन्त खेद गर्न लागे। स्थिति बुझेर बृहस्पति ऋषिले अब यस लग्नमा बिहा हुन नसक्ने भयो भने श्री विष्णु समक्ष सबै हाल बिन्ती गरे। यो सुनि विष्णु प्रवृत्ति सम्पूर्ण देवता फर्की आफ्ना आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि नदी तीरमा बसे पार्वतीले महादेवको तपस्या गर्न लागिन्। तपस्या गर्दा गर्दा आत्मामा लीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिन। ठूलो सुखबाट खोसिएकी भए तापनि तपमा बसेका बखतमा आएको हुरी बतास, चर्को घाम र दर्केझरीबाट हाई लागेका कष्टको उनले किंचित परवाह गरिनन्। उनका घोर तपस्याले इन्द्रको आसन डगमगायो, धरती लच्कन लाग्यो। यो देखेर इन्द्र रिसाए पार्वतीको तपस्यालाई भङ्ग गराउन दुईवटा राक्षसलाई पठाए। ती राक्षस गएर पार्वतीलाई अनेक डर र धम्की देखाए, उनको तपस्या भङ्ग गर्न खोजे। त्यसै बेला पार्वतीका आँखा खुले। अब आफ्ना तपस्या भङ्ग हुने जानी आफ्ना तपबलद्वारा ती दुवै राक्षसलाई पार्वतीले भस्म पारिदिए। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गरी तपस्या गर्न लागिन्। पार्वतीको यो कठोर तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेव पार्वतीको परीक्षा लिन बटुको रूपले स्वयं त्यहाँ पुग्नुभयो र पार्वतीसित यी कुरा भन्न लाग्नुभयो, हे शैलपुत्री, तिमीले शिवजीलाई स्वामी पाउने इच्छाले गरेको यो जुन कष्टपूर्ण तपस्या हो यो व्यर्थ जान, किनभने तिमीले मनमा लिएको शिवको जुन रूप त्यो त्यस्तो छैन। उनी त सिंहको छाला ओढेका, बाघको छाला कम्मरमा बाँधेका, सधैँ श्मशान घाटमा गएर बस्ने, सर्पको माला बाजुबाला लगाउने, जिउभरि खरानी घस्ने, केही कुराको घिन नमान्ने, मातेर हिँड्ने, दिगम्बर धारण गरेका, विष भाङ धतुरो खाएर भूत प्रेत पिशाचहरू अघि पछि लगाएर हिँड्ने पो भएका छन् त यस्ता महादेव तिमीलाई कसरी सुहाउलान्? यसकारण हे गिरिजे, तिमीले आफ्ना मनको भावना हटाइदेऊ। हेर, तिमी जस्तै सुन्दर यो संसारमा अर्को कोही छैन। यदि तिमीलाई सुख र आनन्दको चाहना छ भने मलाई पतिको रूपमा वरण गर, म तिम्रो इच्छा अनुसारको आनन्द दिलाउनेछु। ती बटुकका यस्ता कुरा सुने कि पार्वती क्रोधले लाल लाल आँखा गराई बटुकलाई भस्म पार्न तत्पर भइन्, तर ती स्वयं शिव नै हुनाले भस्म गर्न सकिनन्। त्यसपछि उनले त्यहाँबाट हिँड्ने विचार गरी जब एक पाइला मात्र सारेकै थिइन्, त्यसै बखतमा शिव महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीको हिँड्नलाई भनी सारेको पाइला पनि त्यही रोकियो। उनले हर्षका आँसुले महादेवको पूजा गरिन्। त्यति बेला महादेवबाट आज्ञा भयो, हे गिरिसुते, तिमीले मेरो आराधना, भक्ति र तपस्या किन गर्यौ? श्री शिवको आज्ञा सुनि पार्वतीले भनिन्, हे जगदीश्वर, मैले आफ्नो बाल्यकालमादेखि नै हजुरको आराधना, पूजा, भक्ति गर्दै आइरहेको छु र अहिले त्यो अवस्थामा पुगेपछि हजुरलाई नै स्वामी पाऊँ भनी यो तपस्या गरेको हुँ। मेरा पिता शैलराज हिमालयले श्री विष्णुलाई मेरो कन्यादान दिन लाग्दा भागेर यस ठाउँमा आई लुकिरहेको छु। मेरो रक्षा होस्, मदेखि प्रसन्न भई बक्सियोस् प्रभु। पार्वतीको बिन्ती सुनि श्री महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा आमाबाट कन्यादान नपाई मैले तिमीलाई आफ्नी स्त्री भन्न महान पाप लाग्छ। यसकारण आफ्ना बाबा आमालाई राजी गराई मलाई आफ्नो कन्यादान गराऊ। यो कुरा सुनि फेरि पार्वती बिन्ती गर्छन्, हे परमेश्वर, जसो गर्दा काम सकिन्छ होला सोही म माथि उपदेश हो। मैले त मनले वचनले यो शरीर हजुरलाई चढाइसकेको छु। यस फरक गर्न गएमा म हत्या गरी मर्नेछु। पार्वतीको यस्ता कुरा सुनेपछि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्नुहुनेछ तिमीले त्यसै अनुसार गर्नु। यो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्दी भइन्। श्री महादेवले पनि त्यसै बखत अन्तर्ध्यान हुनुभयो। त्यसपछि पार्वती पनि फर्किएर घर गइन्। हिमालय पर्वतले छोरीलाई आएको देखि कहाँ गएको थिइस् भनी रिसाएर सोधे। आफ्ना पिताको मुखमण्डलतिर हेरी नडराइकन प्रसन्न मुद्रा लिएर पार्वती भन्छन्, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी उनको चिन्तनमा रहेको छु। हजुरले विष्णुलाई कन्यादान दिन लागेको थाहा पाए भागेर लुक्न गएको थिए। आफ्नै पुत्री पार्वतीका यस्ता वचन सुनि हिमालयले छोरीको न्वारनका दिन गुरु पुरोहित र ज्योतिषहरूले भनेका भविष्यवाणी सम्झिएर मन बुझाई चुप्प लागे। त्यहाँ उपरान्त कहिले विष्णु आउनुहोला भनेर पार्वतीले बाटो हेर्दै श्री महादेव स्वामी पाउनका निम्ति नाना तीर्थ व्रत दान धर्म जप तप आदि गर्दै शिवलिङ्ग बनाई नित्य पूजा गर्न लागिन्। तिनको दृढ विश्वास भक्ति उपासना देखेर प्रसन्न भएका भगवान विष्णु चार हातमा शङ्ख चक्र गदा पद्मली पार्वतीका सामु प्रकट हुनुभयो। हे पार्वती, तिमीले भक्तिपूर्वक गरेका नाना तीर्थ व्रत जप दान यज्ञ आदि देखेर म प्रसन्न भए, सन्तोष भए। तिमीले आफ्नो इच्छित वर माग भन्नुभयो। यो सुनि पार्वती हात जोडी भन्छन्, हे गरुडध्वज, अरू थोक म केही वर माग्दिन, केवल यही माग्छु कि श्री महादेव स्वामी पाऊ। पार्वतीको यो इच्छा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, पार्वती, तीर्थ व्रत दान धर्म जप तप आदिले पनि प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत बताउँछु, जुन गर्नाले आफूले चिताएको पुग्छ। तिमीले विधिपूर्वक यो व्रत गर्यौ भने अवश्यमेव श्री महादेव स्वामी पाउली। त्यो महान व्रत हो श्री स्वस्थानी परमेश्वरीको व्रत। हे गिरिराजपुत्री, म तिमीलाई यो व्रतको समय विधि र महिमा बताउनेछु, राम्रो चित्त लगाई सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन नै हात गोडाका नङ काटी मन वचन र कर्मलाई पवित्र राखी एक भक्त भई एक चित्त भई नित्य प्रातःकालमा स्नान गरी श्री नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याएका बालुवाको शिवलिङ्गको पूजा गर्नु। उपचार जुटेमा षोडशोपचार नभई पञ्चोपचारले नित्य मध्याह्नकालमा पूजा गर्नु, प्रसाद लिनु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 सूत्र, 108 कुड्का सुपारी, 108 जनै, 108 बाती, 108 पान, 108 भेटी, 108 जातका फलफूलका तयार गरी तामाको आरसीमा ओमकार लेखी पूर्ण घडामाथि राख्नु। त्यसपछि ओमकारमा श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झेर गंगाजलले स्नान गराउनु, आवाहन आदि उपचारले क्रमशः पूजा गर्नु, श्रीखण्ड चन्दनले सिन्दूर वस्त्र आभूषण चढाउनु, धूपबाती र आरती गरेपछि पुनः अर्घ दिनु अनि श्री स्वस्थानी देवीको ध्यान गर्नु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेको अष्टदलमा अष्टमातृका बसेकी, हातमा शङ्ख त्रिशूल र वर निरोत्पल लिएकी, चार बाहु र त्रिनेत्रले युक्त भएकी, नाना अलंकारले सुशोभित भएकी, सुवर्ण भन्दा पनि अधिक पित्त वर्णको रूपले शोभा पाएकी छिन्। यस्तै परमेश्वरीको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भनी चिताएको वर माग्नु। त्यसपछि चढाएका प्रसादहरू क्रमैसित झिक्नु र 108 108 कुड्का सुपारी अक्षता बेली पुष्प 8 सूत्र 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष पनि नभए पुत्रलाई दिनु, पुत्र पनि नभए मित पुत्रलाई दिनु, त्यो पनि नभए जुन इच्छा लिएर व्रत गरेको छ सो मेरो इच्छा पूर्ण होस् भनी साली नदीमा बगाइदिनु। साली नदी टाढा भए छेउमा भएका गंगा आदि ठूला नदीमा बगाइदिनु अथवा आफ्ना घरबाट भ्याइने नदी सरोवर समुद्रमा भेट्ने खोलामा बगाइदिनु। बाँकी सय सयका भाग आफूले प्रसादको रूपमा ग्रहण गर्नु। त्यो रात जागरण रही कीर्तन भजन नृत्य आदि गरी ईश्वरीको महिमा र पुण्य चरित्रको आफूले सुन्नु र अरूलाई पनि सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो पासमा आइपुग्नुहुनेछ। तिम्रो श्रद्धा र भक्तिदेखि म सन्तोष छु। तिमीले श्री महादेव स्वामी पाए भनी श्री विष्णुले वरदान दिनुभयो। पार्वती।
पनि आनन्द माने र श्रद्धापूर्वक श्री विष्णुको पूजा गरे, प्रणाम गरे। पार्वतीबाट पूजा पाइसकेपछि भगवान विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, वैकुण्ठमा पुग्नुभयो। स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारका संवादे स्वस्थानी परमेश्वर व्रत कथायाम स्वस्थानी व्रतोपदेशो नाम द्वादश उत्सव। यो पावन गाथा 12औं अध्यायको पावन प्रसंग मैले हजुरलाई श्रवण गराए। एक चित्त भएर, एक भक्त भएर हजुरले मनमा केवल स्वस्थानी भगवतीलाई आराधना गर्नुहोस्। तपाईँका मनका इच्छाहरू, आकांक्षाहरू अवश्य पनि पूर्ण हुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, जय जय।